संघीय संसदको पाचौं हिउँदे अधिवेशन सुरु। कानून निर्माणमा प्रभावकारी काम गर्न सभामुख र राष्ट्रिय सभाका अध्यक्षको आग्रह। सरकारका उपलब्धिको चर्चा गर्दै प्रधानमन्त्री ओलीद्वारा कंग्रेससँगको गठबन्धन प्रभावकारी भएको दावी। सहमति पालनामा नेपाली कांग्रेस प्रतिबद्ध। सुशासनको मामिलामा सरकार असफल भएको विपक्षी दलको टिप्पणी। सत्ताको आडमा रवि लामिछानेमाथि अत्याचार गरिएको रास्वपाको आरोप। सांसद पद निलम्बन फुकुवा गर्न माग। म्यानमारमा संकटकालको अवधि 6 महिना थप गर्ने सैन्य सरकारको घोषणा। निर्वाचन भने अनिश्चित। र नेपालका रैथाने र परम्परागत खेलहरुप्रति आकर्षण घट्दै राष्ट्रिय प्रतियोगिता आयोजना गर्न नै हम्मे हम्मे। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विधेयक अधिवेशनको रूपमा हेरिएको संघीय संसदको पाचौं हिउँदे अधिवेशन सुरु भएको छ। कानून निर्माणको सवालमा प्रभावकारी काम हुन नसकेको भन्दै आलोचना भइरहँदा संघीय संसदको दुवै सदनको नयाँ अधिवेशन प्रारम्भ भएको हो। पहिलो दिन सरकारले यसअघि ल्याएका 6वटा अध्यादेश दुवै सदनमा पेश गरेको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश भएको छ। त्यस्तै भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशले संसदमा प्रवेश पाएका छन्। त्यस्तै माथिल्लो सदन राष्ट्रिय सभाको बैठकमा मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा सम्बन्धी विधेयकको प्रतिवेदन पेश भएका छन्। यसैबीच प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले नयाँ अधिवेशनमा कानून निर्माणलाई प्राथमिकतामा राखी काम हुने विश्वास व्यक्त गरेका छन्। सभामुख देवराज घिमिरेले कानून निर्माण र जनसरोकारको मुद्दामा अधिवेशन फलदायी हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
सुरु भएको अधिवेशन कानून निर्माण र जनसरोकारका मुद्दाहरूको सम्बोधन फलदायी हुने विश्वास लिएको छु। संसदलाई लोकतन्त्रको उच्चतम अभ्यास गर्ने थलोको रूपमा लिइन्छ। यहाँ व्यक्त भएका विचारलाई परिष्कृत गर्दै हामी नीति निर्माणसम्म पुग्दछौँ। संसदका विवाद, छलफल र बहस हुनु नौलो होइन, तर हाम्रा निचोडहरू सहमतिको संगम बन्नुपर्छ।
विगतमा जस्तै यो पटक पनि संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच टकराव सिर्जना हुने देखिएको छ। त्यसलाई संकेत गर्दै सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन सत्तापक्ष र प्रतिपक्षले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
जनताको अभिमत बोकेका राजनीतिक दलहरू साँगुरो गल्लीमा सीमित नभई राष्ट्रिय हितको विशाल मार्गमा अघि बढ्नुपर्दछ। सत्तापक्ष र प्रतिपक्ष दुवैले तर्क र विचारको सम्मानजनक आदान प्रदानबाट संसदलाई प्रभावकारी बनाउन दायित्व निर्वाह गर्नु हुनेमा म विश्वस्त छु। परस्पर सम्मान, सहकार्य र एकताबाट नै हामीले मुलुकका विद्यमान समस्या निरूपण गर्न र नीति निर्माणका लागि ऐतिहासिक सफलता प्राप्त गर्नेछौँ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले जनताका चासोका विषयलाई उजागर गर्दै सरकारलाई उत्तरदायी बनाउन भूमिका खेल्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका सदस्यले पदीय जिम्मेवारी अनुसार काम गर्नुपर्ने उहाँको भनाइ थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको कार्य सम्पादन, अध्यादेश र प्रतिपक्षी दलको भूमिका लगायत विषयमा प्रतिनिधि सभाको बैठकमा आज धारणा राख्नु भएको छ। नेपाली कंग्रेससँगको सत्ता साझेदारीपछि मुलुक स्थायित्वतर्फ अघि बढेको चर्चा गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणलाई गति दिइएको र अर्थतन्त्रलाई लयमा फर्काइएको दावी समेत गर्नुभएको छ। नयाँ अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले दुई दल मिलेर सरकार बनेपछि सत्ता राजनीतिको अस्थिर खेल अन्त्य भएको बताउनुभयो। प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै ओलीले भन्नुभयो,
गएको 6 महिनामा हाम्रो संसदीय राजनीतिमा दोहोर्याउनु नपरेको एउटा सुखद पक्ष म यहाँ उल्लेख गर्न चाहन्छु। सत्ताको नाउमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ। आज म जनता र संसदको भरोसा र दृढताले भरिएको आत्मविश्वास लिएर यहाँ उपस्थित भएको छु।
प्रधानमन्त्री ओलीले पछिल्लो पटक ल्याइएको अध्यादेशहरूको बचाउ गर्दै सकारात्मक उपलब्धि हासिल गर्न कानूनहरू निर्माण गरिएको बताउनुभयो। अध्यादेश ल्याउनु संवैधानिक अधिकार भएको उहाँको भनाइ थियो।
संसदको नियमित प्रक्रियाबाट राष्ट्रिय अपेक्षा प्राप्तिमा ढिला हुने अवस्था यस्तै बेलामा त हो सरकारले अध्यादेश जारी गर्ने। हामी सबैले एउटा कुरा स्वीकार गर्न अप्ठ्यारो मान्नु हुँदैन। कतिपय समयमा राजनीतिक लाभ हानिको लेखाजोखा गरी संसदलाई प्रक्रियाको बन्दी बनाइन्छ र जनताका दैनन्दिन समस्या ओझेल पर्छ। हामीले यसपटक त्यसो हुन नदिउँ भन्ने ठान्यौँ। अध्यादेशको सन्दर्भमा धेरै माननीयहरूले कन्टेन्ट होइन प्रोसेसमा प्रश्न गर्नुभएको मैले सुनेको छु। केही साथीहरूले सोध्नु भएको छ संसदलाई छलेर किन अध्यादेश ल्यायो। त्यस्तो प्रश्न सोध्ने साथीहरूलाई पनि थाहा छ अध्यादेश ल्याउने भनेको संसद नचलेको बेलैमा हो। संविधानले नै संसद नचलेका बेला मात्रै अध्यादेश ल्याउने व्यवस्था गरेको छ, होइन र?
प्रधानमन्त्री ओलीले पार्टी विभाजन गर्न सरकारले अध्यादेश ल्याउन खोजेको भन्ने विपक्षी दलहरूले लगाएको आरोपको प्रतिवाद समेत गर्नुभएको छ। पार्टी विभाजनमा वर्तमान सरकारको ध्यान नभएको उहाँले दावी गर्नुभयो।
कतिपय साथीहरूबाट मैले बच्चाको जस्तो स्वभाव भन्ने टिप्पणी पनि सुन्ने गरेको छु। बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भयपासमा पो परेका हुन् कि भन्ने लाग्छ। आज यति चाहिँ भन्छु, पार्टी टुक्र्याउने भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, कांग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन।
यसैबीच प्रधानमन्त्री ओलीले सरकारको भविष्यलाई लिएर भइरहेको चर्चाप्रति असन्तुष्टि समेत जनाउनु भएको छ। सरकार ढल्दैछ भन्ने गीत गाउन आवश्यक नभएको उहाँको भनाइ थियो।
विपक्षमा रहेका साथीहरूले एउटा कुरामा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्छ, ढल्नै लाग्यो, पुष मसान्त, माघे सङ्क्रान्ति, काट्दैन आदि इत्यादि। एउटा गीत बजारमा अलि ढले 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 भन्ने अलिक प्रचारमा छ। त्यस्तै प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढलो भरे ढलो, भोलि ढलो, बिहान ढलो, बेलुका ढलो, राति ढलो, ढलो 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 ढलो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन।
यसैबीच प्रमुख सत्ता साझेदार नेपाली कंग्रेसले एमालेसँग भएको सहमतिमा दृढ रहेको बताएको छ। कंग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले एमालेसँगको सातबुँदे सहमति कार्यान्वयनमा आफूहरू प्रतिबद्ध भएको बताउनु भएको हो।
नेपाली कांग्रेस नेपाली कम्युनिस्ट पार्टी एमाले बीच 7 बुँदे सहमति भएर सरकार गठन भएको। हामी दुवै दलका साथै अन्य राजनीतिक दलहरू पनि सरकारमा सहभागिता र समर्थन रहेको छ। नेपाली कांग्रेस र एमाले बीचको 7 बुँदे सहमति कार्यान्वयन विषयमा नेपाली कांग्रेस दृढ छ। यो सहमति कार्यान्वयन हुनेछ।
कंग्रेस सभापति देउवाले गठबन्धन सरकारको काममा प्रश्न उठाउन मिल्ने अवस्था नभएको दावी समेत गर्नुभयो। विकास निर्माण र अर्थतन्त्रको सवालमा सकारात्मक काम भइरहेको उहाँको भनाइ थियो।
विकास निर्माणलाई तीव्र गति दिने, देशको आर्थिक अवस्थालाई सुदृढ गर्दै समृद्धि प्राप्त गर्ने सरकारको मुख्य ध्येय हो। सरकार यस मार्गमा सकारात्मक रूपले अगाडि बढिरहेको छ र आगामी दिनमा पनि राम्रो काम गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि सरकारको समग्र मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, त्यसैले भविष्यमा असल परिणाम देखिने मैले अनुभूति गरेको छु।
यसैबीच संसद बैठकमा बोल्दै प्रतिपक्षी दलका नेताहरूले सुशासन बहाली र भ्रष्टाचार नियन्त्रणमा सरकार असफल भएको आरोप लगाएका छन्। ती दलले अध्यादेश ल्याउने सरकारको कदमको समेत चर्को आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अध्यादेशबाट शासन गर्न खोज्नु गलत भएको टिप्पणी गर्नुभयो।
समितिका बैठकहरू अगाडि बढ्दैनन्, अर्कोपट्टि फेरि छिटो गर्नु पर्यो भन्ने नाममा अध्यादेशहरू ल्याउने काम भइरहेको छ। यो गलत भएको छ। यसरी गरेर लैजान हुँदैन। सरकार फेरि अहिले संसदलाई मिनिमाइज गर्ने, संसदबाट सबैलाई लिएर हिँड्न भन्दा पनि अध्यादेशबाट लैजाने जुन काम गर्न खोजिरहेको छ यो बेठिक भएको छ।
सरकारले सुशासनको मामिलामा काम गर्न नसकेको उहाँको भनाइ थियो। अर्को विपक्षी दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सुशासन बहाली र जनताको भरोसा जित्ने काम सरकारले गर्न नसकेको बताउनुभयो। प्रधानमन्त्री निकट व्यक्तिहरूले राजनैतिक नियुक्तिका लागि रकम उठाइरहेको दावी गर्दै उहाँले भन्नुभयो,
अहिले सुशासनको क्षेत्रमा के गर्यो सरकारले? निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो? अर्थतन्त्रमा के सुधार गर्यो? तपाईँको यो 6 महिने कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्। मलाई लाग्छ सूचनाबाट विमुख हुनुहुन्छ।
यता सत्तारूढ एमालेका सांसदले भने अध्यादेश ल्याउने सरकारको कदमको बचाउ गरेका छन्। एमाले सांसद युकेश भट्टराईले विगतमा ल्याइएको अध्यादेशबाट बनेको पार्टीले समेत अहिले विरोध गरेको भन्दै व्यङ्ग्य समेत गर्नुभयो।
त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चल्यो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भने यो के हुन लाग्यो नेपालमा? अचम्मै भएको छ यो चाहिँ।
प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका सबै दल र स्वतन्त्र सांसदले बैठकमा धारणा राखेका थिए।
यसअघि प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो माग सुनवाई नभएको भन्दै नयाँ अधिवेशनको पहिलो दिन प्रतिनिधि सभाको बैठक 15 मिनटका लागि बहिष्कार गरेको थियो। हिउँदे अधिवेशन सुरु भएको जानकारी गराउँदै सभामुख देवराज घिमिरेले बैठक अघि बढाउन खोजेपछि सो पार्टीका सांसदहरूले उठेर विरोध जनाएका थिए। आफ्ना सभापति रवि लामिछानेलाई निलम्बन गर्ने सभामुखको निर्णयप्रति आपत्ति जनाउन रास्वपाले समय मागेको थियो। तर सभामुख घिमिरेले बैठकमा सबै दलका सांसदले बोल्ने कार्यसूची रहेकाले सुरुमा बोल्न समय दिन नसक्ने बताएपछि रास्वपाका सांसदहरूले उठेर केही बेर अवरोध गरे पश्चात बैठक बहिष्कार गरेका थिए। रास्वपाले बहिष्कार गरे पनि सभामुख घिमिरेले बैठकलाई निरन्तरता दिनुभएको थियो। त्यसपश्चात 15 मिनटको बहिष्कारपछि रास्वपाका सांसद बैठकमा फर्किएका थिए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछाने विरुद्ध सत्ताको दुरुपयोग भएको आरोप लगाएको छ। लामिछानेमाथि बदला लिन सरकारले सहकारी ठगी प्रकरणमा सबै शक्ति प्रयोग गरिरहेको सो पार्टीको भनाइ छ। रास्वपा सांसद स्वर्णिम वाग्लेले लामिछानेमाथि अत्याचारको श्रृङ्खला चलाइएको टिप्पणी गर्नुभयो।
राज्य शक्तिको सम्पूर्ण अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राख्यो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ। पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो।
सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनमा टेकेर सभापति लामिछानेको सांसद पद निलम्बन गरिएको भन्दै रास्वपाले आपत्ति जनाएको हो। निलम्बन फुकुवाका लागि सभामुखलाई आग्रह गरिएको वाग्लेले बताउनुभयो।
यस सम्मानित सदनमा आज एउटा विशेष अनुपस्थिति छ। नेपालको संसदीय इतिहासमा 50-50 हजार मतको हाराहारीमा दुई दुई पटक विजयी भएका चितवन क्षेत्र नम्बर 2 का सांसद, हाम्रो पार्टीका सभापति माननीय रवि लामिछाने यहाँ उपस्थित हुनुहुन्न। आज 64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ। आज शिष्टता, भद्रता, एउटा औपचारिकताका लागि पनि हामीले सम्माननीय सभामुख महोदयलाई त्यो निलम्बन प्रति हाम्रो आपत्ति छ, यसलाई फुकुवा गरिदिनुहोस् भनेर आग्रह गरेका छौँ।
यसअघि लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गरिदिन सभामुख देवराज घिमिरे समक्ष आजै निवेदन दिनुभएको थियो। जवाफमा सभामुख घिमिरेले कानून, संसदको नियमावली र अभ्यास बमोजिम नै सांसद पद निलम्बनको निर्णय गरिएको बताउनु भएको थियो। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण कसुरमा अभियोग पत्र दर्ता भएपछि संसद सचिवालयले गत पुस 8 गते लामिछानेको सांसद पद निलम्बनमा परेको सूचना प्रकाशित गरेको थियो।
भारतको महाकुम्भ मेलामा भएको भागदौडका क्रममा गत बुधबार बेपत्ता भएका पर्साको जगन्नाथपुर गाउँपालिकाका दुईजना तीर्थयात्रु सम्पर्कविहीन भएका छन्। गाउँपालिका प्रमुख श्रीकान्त यादवका अनुसार सो घटनापछि आफ्नो टोलीसँग छुटिएका 65 वर्षीय रन्जु प्रसाद यादव र 60 वर्षीय रामनरेश गिरी सम्पर्कविहीन भएका हुन्। गाउँपालिकाबाट मात्र 100 जनाको समूहमा गएका तीर्थालुहरूको समूहबाट उनीहरू छुट्टिएका थिए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
धेरै नेपालीले खोखो खेलबारे त्यतिबेला थाहा पाए जब भारतमा आयोजित पहिलो संस्करणको खोखो विश्वकपमा नेपालको महिला र पुरुष दुवै टोली उपविजेता बन्न सफल भएका थिए। केही समय अघिसम्म कबड्डीको पनि उस्तै हालत थियो। चीनको हान्चाउमा भएको एसियाली खेलकुदमा नेपाली महिला टोलीले काँस्य जितेपछि कबड्डीले एकाएक चर्चा कमायो, तर दुवै खेलको नियति भने उस्तै छ। राष्ट्रिय प्रतियोगिता गर्न नै हम्मे हम्मे परिरहेको छ।
पब्जी लगायतका ई स्पोर्ट्समा आकर्षित हुँदै गएका बालबालिका र युवाले पछिल्लो समय मैदानमा खेलिने खेलमा अधिक रुचि राख्न छाडिसकेका छन्। बागचाल, गुच्चा, चम्चा गुच्चा, डन्डी बियो, खोपी, घुर्रा, रुमाल लुकाई, लुकाढाल, दोरी तान्ने खेल, गट्टा, चोर पुलिस, घैटो फुटाई लगायतका खेलहरू नखेल्ने मात्रै होइन, नामै नसुनेका पुस्ता पनि हामी माझै छ। बालबालिकालाई कक्षा कोठाबाट बाहिर निस्कन प्रेरित गर्ने यस्ता खेलको कुनै स्थान विशेष र परम्परा विशेषसँग गहिरो सम्बन्ध हुने गर्थ्यो। समयक्रमसँगै यी खेलहरू नखेलिने मात्र होइन, लोपै हुने खतरा बढेको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूमा परम्परागत खेलहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर हरेक शुक्रबार नो बुक डे लागू गरेको छ। सो दिन विद्यालयहरूमा भएका संरचना अनुसारका पुराना र परम्परागत खेलहरू खेलाइन्छ। परम्परागत खेलहरूको जगेर्ना गर्न लोप हुन आँटेका खेलहरू भक्तपुरका विद्यालयको पाठ्यक्रममै समावेश गरिएका छन्। तर यति कदमले मात्रै परम्परागत खेलहरू जगेर्ना हुँदैन। नेपाल खोखो संघका अध्यक्ष प्रदीप महर्जन भन्छन्,
नेपालमा परम्परागत खेलहरू अधिकांश त लोप नै हुँदै गइराखेको छ। त्यसलाई चाहिँ अब जगेर्ना गर्न सकिराखेको छैन। जस्तै डन्डीबियो भन्ने जस्तो खेलहरू होइन, तेलकासा, छोइडुङ भन्ने जस्ता खेलहरू चाहिँ पनि अब लोप हुँदै गइराखेको छ। भक्तपुर जस्तो जिल्लाहरूमा स्थानीय खेलहरूलाई अलिकति प्रमोसन गर्न चाहिँ खोजिराखेको छ। अस्ति चाहिँ हाम्रै किर्तिपुरमा पनि स्थानीय खेलको एउटा चाहिँ प्रदर्शनी चाहिँ गरेको थियो, जसमा चाहिँ अब दोरी खेल्ने, त्यो गट्टी खेल्ने होइन, अनि घ कासा खेल्ने जस्ता खेलहरू चाहिँ खेलाएको चाहिँ थियो होइन। त्यस्तै अब खेलहरूलाई स्थानीय पाठ्यक्रममा पनि समावेश गरेको छ। पाठ्यक्रममा समावेश गरेर त्यो खेलहरू त्यही मात्र सीमित भयो, खेल्ने तरिकाहरू चाहिँ बताएर खेलाउनु पर्ने हो, त्यो चाहिँ भइराखेको अवस्था चाहिँ देखिएको छ।
राष्ट्रिय खेलकुद प्रतियोगिताका सुरुका दुई संस्करण 2038 र 2040 सालमा बुद्धिचाल र बागचाल समावेश थियो। 2042 सालमा भएको तेस्रो संस्करणमा आएर बागचालले मात्रै निरन्तरता पाउँदा दोहोरी गीत र लोकनृत्य थपियो। त्यसपछिका संस्करणमा परम्परागत र रैथाने खेलहरू छुटेको छुटै भए। केही समयसम्म वीरेन्द्र सिल्ड नामक विद्यालय स्तरीय प्रतियोगितामा ती खेलहरूले निरन्तरता पाए, तर राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन सकेन। तालुकदार निकाय, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय संघहरूको अकर्मण्यताको शिकार परम्परागत खेलहरू हुन पुगे। अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले भने,
परम्परागत खेलहरूलाई जोगाउनको लागि खेलाडीहरूलाई सबभन्दा पहिले हामीले संरक्षण गर्नुपर्ने हुन्छ। नेपालमा कोचहरू छैन, परम्परागत खेलहरूको एकदम न्यून अवस्थामा छ। भएका कोचहरू पनि सिद्धिसकेका छन् र नेपाल सरकारले ती धेरै वर्ष अगाडिदेखि एनआइएस गरेर आएका साथीहरू पनि अहिलेसम्म बेरोजगारी अवस्थामा छ। उनीहरूलाई चाहिँ सरकारले त्यो खेलमा आबद्ध गर्न गराउन सकेका छैन। त्यसकारण सबभन्दा पहिला प्रशिक्षकहरू व्यवस्थापन गर्नुपर्छ र यसलाई चाहिँ फ्रेन्चाइज मोडेलमा लिएर जानुपर्छ। फ्रेन्चाइज मोडेलमा गयो भने खेलको पनि, सङ्घको पनि, खेलाडीको पनि स्तरोन्नत हुन्छ र यो चाहिँ माथि जान्छ।
राखेपमा दर्ता भएका नवीकरण गर्ने 45वटा संघहरूमध्ये 4वटा परम्परागत खेल संघहरू छन्। अखिल नेपाल कबड्डी संघ, नेपाल बुद्धिचाल महासंघ, नेपाल खोखो संघ र नेपाल दोरी तान्ने संघ मात्रै पछिल्लो पटक नवीकरण गर्ने संघहरू हुन्। राखेपमा नवीकरण गर्नका लागि संघले वर्षमा एउटा प्रतियोगिता आयोजना गर्नै पर्ने हुन्छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले खेलकुदलाई परिभाषित गर्ने क्रममा परम्परागत खेललाई पनि स्थान दिएको छ। त्यस्तै मन्त्रालयले परिषदको सिफारिसमा नेपालमा मौलिक तथा परम्परागत रूपमा खेलिने खेलहरूलाई नेपालको मौलिक तथा परम्परागत खेल तोक्न सक्ने व्यवस्था पनि ऐनले गरेको छ, तर उल्लेख्य काम हुन सकेको छैन। राखेपका सदस्य सचिव टंकलाल घिसिङ भन्छन्,
गत वर्ष एउटा अनुसन्धान पनि गरेका छौँ, त्यसले एउटा प्रतिवेदन पनि पेश गरेको छ। देशको सातैवटा प्रदेशमा एउटा सर्वेक्षण, एउटा क्वेसन एन्सर जस्तो गरी कुन चाहिँ खेल हो, हुन त हाम्रो समाजमा मानव समाजको विकास सँगसँगै नेपाली समाजको विविधतासँगै परम्परागत खेलमा पनि विविधता पाइन्छ, तर कुन चाहिँ खेललाई हामीले हाम्रो आफ्नो देशको, हाम्रो भूगोलको, हाम्रो संस्कृतिको, सभ्यतासँग जोडिएको खेल हो भन्ने कुराको एउटा निचोडमा पुग्नका लागि हामी कोसिस गरिराखेका छौँ। यद्यपि फेरि विभिन्न रूपले विभिन्न समाजहरूले, विभिन्न क्लबहरूले प्रतियोगिता आयोजना गरेका स्थानीय खेलकुद प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषदले विभिन्न रूपमा उहाँहरूलाई सहयोग पनि पुर्याउँदै आएको छ। यद्यपि हामीले यसलाई एउटा मसिनोसँग गरी अनुसन्धान गरेर एउटा निष्कर्षमा पुग्नका निमित्त हामीले लागिराखेका छौँ।
परम्परागत र रैथाने खेलको विकास र प्रवर्धनका लागि विद्यालय स्तरीय प्रतियोगिताहरूमा तिनीहरू समावेश हुनुपर्छ। राज्य व्यवस्था परिवर्तन भएर गणतन्त्रात्मक हुनु अघि वीरेन्द्र सिल्ड प्रतियोगिता गरिँदा परम्परागत खेलहरूले स्थान पाउँथे। समय परिवर्तन भएसँगै राष्ट्रपति रनिङ सिल्ड हुन थाल्यो र रैथाने खेलहरू कम प्राथमिकतामा परे। फलस्वरूप त्यस्ता खेलहरू कहीँ सुने सुने जस्तो नाममा खुम्चिन पुगेको छ। प्रविधिको विकास र सहज पहुँचका कारण मानिसहरूमा मौलिक खेलहरूप्रति रुचि घट्दो छ। परिवर्तित समयको धारसँगै रैथाने खेलहरूलाई नयाँ पुस्ताको आकर्षणको केन्द्र बनाउन अहिले नै कदम चाल्न आवश्यक भइसकेको छ। जसरी भारतले कबड्डी र खोखोलाई प्रवर्धन गर्न चासो देखायो, हामीले पनि हाम्रा परम्परागत र रैथाने खेलका कम्तीमा राष्ट्रिय प्रतियोगिताहरू हरेक वर्ष आयोजना गर्न मात्रै सक्यौं भने पनि धेरै हदसम्म यस्ता खेलहरू तत्काल लोप हुन खतरा हुने छैन। तर अनुत्तरित प्रश्न के पनि हो भने कसले, किन र कहिले यस्ता प्रतियोगिता आयोजना गर्ने त? रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा अवैध मानिएको क्रिप्टो करेन्सी र अनलाइन मार्फत ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले 2 जना भारतीय नागरिकसहित 7 जनालाई पक्राउ गरेको छ। उनीहरूले देशका विभिन्न भागमा रहेर सङ्गठित रूपमा विभिन्न बैंक तथा डिजिटल वालेटमा पहुँच विस्तार गरी ठगी गरेको पाइएको सीआईबीका प्रवक्ता सुधीर राज शाहीले बताउनुभयो। पक्राउ पर्ने नेपालीमध्ये कैलालीका 2, काठमाडौँ, दोलखा र रौतहटका एक एकजना छन्। सीआईबीका अनुसार उनीहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत जुवा खेलाउने, अनलाइन काम लगाइदिने प्रलोभनमा पारी ठगी गरेको पाइएको हो। अनलाइन ठगी मार्फत प्राप्त रकम क्रिप्टो करेन्सी खरिद गर्न प्रयोग गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका समूहले नेपालसहित विभिन्न देशहरूमा समेत क्रिप्टो करेन्सीको कारोबार गर्ने गरेको पाइएको छ। यस्तै हुन्डीको समेत उनीहरूले कारोबार गर्ने देखिएको सीआईबीका प्रवक्ता शाहीको भनाइ छ। उहाँका अनुसार सो समूहले अहिलेसम्म विभिन्न चरणमा गरी 3 अर्ब रुपियाँ बढीको ठगी गरेको पाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा 25% सीमा कर लगाउने नीति फेब्रुअरी 1 अर्थात् भोलिबाट लागू गर्ने चेतावनी दिनुभएको छ। यद्यपि यसरी कर लगाइने सामानमा तेल समावेश गर्ने वा नगर्ने भन्ने विषयमा अझै निर्णय नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले आफ्नो सो कदमको उद्देश्य व्यापार घाटालाई सम्बोधन गर्नु रहेको र चीनका लागि समेत करको सीमा बढाउने योजना भएको बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको जुन्ता सैन्य सरकारले राज्यमा लगाएको सङ्कटकालको अवधि थप 6 महिनाका लागि लम्ब्याएको छ। त्यहाँको सेनाले कु गरेर सत्ता हत्याएको 4 वर्ष पुग्नु अघिल्लो दिन सङ्कटकालको समयावधिले बढाइएको राज्य समर्थित मिडियालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। नोबेल शान्ति पुरस्कार विजेता आङ सान सुकीको निर्वाचित सरकारलाई सेनाले जबरजस्ती हटाएपछि म्यानमार द्वन्द्वमा फसेको छ। त्यहाँ प्राय सेना र विद्रोही समूहबीच हिंसात्मक टकराव हुने गरेको छ। यस वर्ष सेनाले त्यहाँ आम निर्वाचन गराउने योजना बनाए पनि अझै मिति भने तय भएको छैन।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा आर्मीलाई 3-2 को सेटमा पराजित गर्दै पुलिसले फाइनलमा स्थान सुरक्षित गरेको हो। आर्मीले भने अब गण्डकी प्रदेशसँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। गण्डकीले भारतको सुनिल भलिबल क्लबलाई 3-1ले पराजित गर्दै दोस्रो क्वालिफायरमा यसअघि नै स्थान बनाइसकेको छ। महिलातर्फ त्रिभुवन आर्मीलाई 3-2ले पराजित गर्दै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। यसअघि आजै भएको खेलमा आयोजक टाइगर ग्रुपलाई पराजित गर्दै एपीएफ महिलातर्फ फाइनलमा प्रवेश गरेको थियो। पराजित भएको आयोजक टाइगर ग्रुपले भोलि फाइनल प्रवेशका लागि न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
र थाइल्यान्डले त्रिकोणात्मक महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 8 विकेटले हराएको छ। 123 रनको लक्ष्य थाइल्यान्डले 18 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि किर्तिपुर स्थित त्रिपी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित ओभरमा 6 विकेट गुमाएर 122 रन बनाएको थियो। थाइल्यान्डले जितका साथ सिरिजको सुरुवात गर्दा नेदरल्यान्ड्सले भने पहिलो हार बेहोरेको छ। यसअघि हिजो भएको खेलमा नेदरल्यान्ड्सले नेपाललाई 20 रनले पराजित गरेको थियो। सिरिजमा सहभागी टोलीले एकअर्कासँग समान 3 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बनेछ। नेपालले दोस्रो खेलमा भोलि थाइल्यान्डसँग खेल्नेछ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। संघीय संसदको पाँचौं हिउँदे अधिवेशन सुरु। कानून निर्माणमा प्रभावकारी काम गर्न सभामुख र राष्ट्रिय सभाका अध्यक्षको आग्रह। सरकारका उपलब्धिको चर्चा गर्दै प्रधानमन्त्री ओलीद्वारा कंग्रेससँगको गठबन्धन प्रभावकारी भएको दावी। सहमति पालनामा नेपाली कांग्रेस प्रतिबद्ध। सुशासनको मामिलामा सरकार असफल भएको विपक्षी दलहरूको टिप्पणी। सत्ताको आडमा रवि लामिछानेमाथि अत्याचार गरिएको रास्वपाको आरोप। सांसद पद निलम्बन फुकुवा गर्न माग। म्यानमारमा संकटकालको अवधि 6 महिना थप गर्ने सैन्य सरकारको घोषणा। निर्वाचन भने अझै अनिश्चित। र नेपालमा रैथाने र परम्परागत खेलहरुप्रति आकर्षण घट्दै राष्ट्रिय प्रतियोगिता आयोजना गर्न नै हम्मे हम्मे। हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।